एउटा हिजो ढलौटीमा आउनुहुने माधव कुमार नेपाल हुनुहुन्छ, अर्को बालुवाटार काण्ड बाबुराम भट्टराई आउनुहोला। अब प्रचण्डको कार्यकाल के थियो, जो जो दोषी छन् ती सबै आउँछन्।
सबैलाई सम्पत्ति।
उता टिकापुरको जग्गा छ, मेरो पालामा त 19 रोपनी हो, 19 बिघा, तिमीहरूको पालामा त 51 बिघा भनेर चाहिँ नि संसदमा विज्ञापन गरेको अडियो हेर्न पाइहाल्नुहुन्छ तपाईँले, भिडियो सुन्न पाइहाल्नुहुन्छ।
हजुर। हो। हो। हो।
त्यही हेरेर अडियो भिडियो दुइटै हेर्नुहोस् र त्यसैबाट चाहिँ को पर्छ भनेर चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ। रवि लामिछानेले खोलेका 25वटा फाइल सुदन गुरुङले कार्यान्वयनमा ल्याइदिनु भयो भने यो देशका धेरै भ्रष्टाचारीहरू जेलको चिसो सिँढीमा बस्नेछन्। त्यो पक्कै पनि सुदन गुरुङले गर्नुपर्छ र गर्नुहुन्छ।
तर अहिलेसम्मकै शक्तिशाली गृहमन्त्री रवि लामिछाने भनिएको थियो, तर रवि लामिछाने भन्दा रविको रेकर्ड तोड्ने गरी त सुदन गुरुङ निस्किए होइन?
हो, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। पूर्व सभामुख र चाहिँ पार्टीका वरिष्ठ नेतालाई रवि लामिछानेले पक्रेका थिए।
हो।
सुदन गुरुङले अहिले बालवाला पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई नै पक्रिन सफल
प्रधानमन्त्री गृहमन्त्री सबलाई उठाइदिए।
भए। केपी शर्मा ओली दुईटा किडनी फेल भइसकेका पात्र र फेरिसकेका पात्र, उनी चाहिँ वृद्ध अवस्थामा पनि र भर्खरै बुवाको शोक बारेर बसिरहेको अवस्था पनि छ। त्यसकारणले गृह नजरबन्द राखिदिएको भए र त्यहीँबाट अनुसन्धान थालेको भए चाहिँ राज्यलाई पनि सहज हुन्थ्यो होला र केपी शर्मा ओलीलाई पनि राहत हुन्थ्यो होला जस्तो मलाई लाग्छ। आजको घटना उदण्डै भयो। एक वर्ष अगाडि तिनकुनेको घटना के थियो? सामान्य थियो।
थिएन।
त्यहाँ पनि कोही मान्छे त जिम्दै जलेको हो नि त।
हो।
त्यसकारणले समय बलवान हुन्छ। मेरो पालामा के, तेरो पालामा के होइन। एउटा चाहिँ नराम्रो स्थितिको सुरुवात हुन्छ कि नराम्रो अवस्था चाहिँ सिर्जना भयो कि भन्ने आधार चाहिँ के छ भने अब यो प्रतिशोधको राजनीतिक र एकले अर्कालाई सत्ता छोडिसकेपछि कारागार पठाउने राजनीतिको सुरुवात योभन्दा अघिल्लो सरकारबाट सुरु भयो।
हो।
अब यहाँ दोस्रो चरण भयो, अब तेस्रो चरणमा कतिजना जान्छन्?
ओली राजको अन्त्य भयो होइन?
यो प्रक्रिया त फेरि बढ्यो नि। फलाम तातेको बेलामा कुट्नुपर्छ भने जस्तो गृहमन्त्री नियुक्ति हुने बित्तिकै जो विवादमा आइरहेको र पटक पटक जेन्जी पुस्ताले आवाज उठाइरहेको फाइल खोल्नु थियो, त्यही फाइलबाट सुरु गरे।
गरे।
जुन काम गर्न सुरु भएको छ यसलाई निरन्तरता दिँदै भ्रष्टाचारीहरूलाई आवश्यक कारवाही गर्दै जो राज्यको सम्पत्ति लुटिएको चाहिँ राष्ट्रियकरण गर्दै देश र जनतालाई न्याय दिनुपर्छ, त्यसमा अब्बल भएर लाग्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु म।
हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनैतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यतिखेर बालेन सरकारले जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेपछि देशमा एक हिसाबले द्वन्द्व मचिएको छ भन्ने कुरा जुन सडकमा जुन विरोध प्रदर्शनहरू उत्रिएका छन्, एमालेका कार्यकर्ताहरू आज कञ्चनपुरमा काङ्ग्रेसका कार्यकर्ताहरू सडकमा उत्रिए, यसलाई कसरी हेर्नु भएको छ? यो बालेन सरकारले जसरी एक्सनमा उत्रिएको छ, यो पक्राउको विषयलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला बालेन सरकारले भन्दा पनि यो गौरीबहादुर कार्की छानबिन आयोगको प्रतिवेदन जो सरकारलाई बुझाउनु पर्ने एकैचोटि यो चाहिँ प्रतिवेदन लिक भयो।
हो। हो।
त्यसपछि त्यसैलाई जस्ताको तस्तै स्वीकारेर सरकारले प्रतिवेदन कार्यान्वयनको लागि अगाडि बढायो। जुन कार्यान्वयनको लागि जाँदै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्रकुबेर खापुङ जो तीनजनाको नाम अग्रपङ्क्तिमा देखिएको थियो, त्यही अनुसार कारबाही अगाडि बढाएको कुरो चाहिँ जो गृह प्रशासनले भन्दै गरेको छ।
हो। रमेश लेखक।
सायद
तर ओली पक्राउको विरुद्धमा जसरी ओलीका कार्यकर्ताहरू, काङ्ग्रेसले त भन्यो अब हामी विरोध प्रदर्शनमा उत्रिँदैनौँ भन्यो, तर केही जिल्लामा केही ठाउँमा चाहिँ उत्रिएकै छ, विरोध प्रदर्शनमा उत्रिएको छ, रिहाईको माग गरिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ त? जुन सडकमा उत्रिनु, भाटभैलो मचाउनु, यसलाई कसरी हेर्नुहुन्छ? अराजकता मचाउनु।
नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको कार्यसमिति बैठकले 23 र 24 को घटना सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गरियोस् भनेर चाहिँ माग गर्नुभएको थियो उहाँहरूले।
हो हो
त अब उहाँहरूले त्यो कार्यान्वयन गर्ने बेलामा जुलुसमा आउने त नैतिकताले नै दिँदैन, त्यस कारणले पनि आउनुहुन्न होला जस्तो लाग्छ।
हो हो
जहाँसम्म लाग्छ केही पात्रहरू जुलुसमा आए आउँछन् र जुलुसमा भाग लिए भन्दै गर्दा दोषीलाई कारवाही गर्नुपर्छ पक्कै हो, गल्ती गर्नेलाई सजाय पाउनुपर्छ त्यो पनि पक्कै हो।
हो हो
तर जहाँसम्म लाग्छ केपी शर्मा ओली दुईटा किडनी फेल भइसकेका पात्र र फेरिसकेका पात्र, उनी चाहिँ वृद्ध अवस्थामा पनि र भर्खरै बुवाको शोक बारेर बसिरहेको अवस्था पनि छ।
हो हो।
त्यसकारणले गृह नजरबन्द राखिदिएको भए र त्यहीँबाट अनुसन्धान थालेको भए चाहिँ राज्यलाई पनि सहज हुन्थ्यो होला र केपी शर्मा ओलीलाई पनि राहत हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
तर उनका कार्यकर्ताहरू त सडकमा उफ्रिरहेका छन्, अराजक मचाइरहेका छन्, ढुङ्गा मुढा गरिरहेका छन्,
यस्तो छ, त्यो पक्कै पनि तत्कालीन अवस्थामा सबैले आफ्नो यस्तो हो नि त, निशर्त र शर्त भन्ने शब्द चाहिँ के हो भने कानुनभन्दा माथि केपी शर्मा ओली छन्।
निशर्त रिहा गर्नुपर्ने माग राखिरहेका छैनन्।
यो देशमा कोही पनि कानुनभन्दा माथि छ? छैन।
छैन।
त्यस कारणले हिजो कानुनमा दोषी देखियो भने दोषीलाई कारवाही त गर्नुपर्छ।
हो
तर मैले यसमा पनि भनिसकेँ त, जो केपी शर्मा ओली मात्रै दोषी हुन् या त सबै दोषी छन्, त्यो त सत्य तथ्य छानबिन भएर आएको प्रतिवेदन र त्यसमा पनि कमी कमजोरी भए केलाउने आधारहरू त छन् प्रशस्तै रह्यो।
हो
अब केपी शर्मा ओलीलाई थुन्दै गर्दा त्यसलाई लाग्ने दैनिकी खर्चदेखि त्यहाँ दौडधुपको अवस्थासम्म पुग्दाखेरि राज्यलाई पनि घाटा र चाहिँ केपी शर्मा ओलीलाई पनि अन्याय हुने भएको कारणले पनि गृह नजरबन्द भन्ने शब्द मैले किन राखेँ भने न्याय हो त दुवै पक्षलाई एउटा।
हो हो।
र अब त्यसपछि छानबिनपछि अनुसन्धानपछि भरे अदालतले छोडिदियो भने सरकारले चाहेर हुन्छ, जनताले चाहेर हुन्छ, होइन अदालतले थुन्नै पर्छ भनेर अदालतले चाहिँ पूर्वपक्षको लागि पठाइदियो भने
होइन, सडकमा उफ्रिने ती अराजकहरूलाई के भन्नुहुन्छ तपाईँ?
म त्यहीँ जाँदैछु, पूर्वपक्षमा पठाइदियो भने सडकमा गएर आन्दोलन गर्दैमा केपी ओलीलाई छोडिदिन मिल्छ? त्यो त मिल्दैन। त्यस कारणले
किन रोइलो मचाइरहेको सडकमा, टायर बालिरहेको?
यस्तो हो, पहिला सुरुमा चाहिँ के हो, हजुर
महेश बस्नेतले त भन्दै हुनुहुन्थ्यो देश आगो लाग्छ, खरानी बन्छ भन्नुहुन्छ, खरानी बनाउन लागिसक्नुभयो उहाँहरू।
लाग्यो त देशैभरि लागेन आगो, सबैतिर नारा जुलुस भयो, आगो त लागिगयो। अब बल्न चाहिँ कति जेल बल्छ भन्ने हो कि आगो निभिहाल्छ कि दन्किरहन्छ भन्ने हो।
हो हो
अब कार्यकर्ताले कति दिन समय दिन सक्छन् भन्ने पनि हो। अर्को कुरो चाहिँ के हो भने केपी शर्मा ओलीलाई आज भएको कुरो एक वर्ष अगाडि आजकै दिन 15 गते तिनकुने घटनामा धेरैजनाले यसै गरी पक्राउ खानु परेको थियो, धरपकड भएको थियो, सरकारले यो सामान्य प्रक्रिया भनेको थियो।
हो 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 हो।
त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो ओली पक्राउको विषय पनि सामान्य प्रक्रियागत हो।
आजको घटना विशेष सुन्नुहोस् न, आजको घटना उदण्डै भयो। एक वर्ष अगाडि तिनकुनेको घटना के थियो? सामान्य थियो।
थिएन।
त्यहाँ पनि कोही मान्छे त जिउँदै जलेको हो नि त।
हो।
त्यस कारणले समय बलवान हुन्छ, मेरो पालामा के तेरो पालामा के होइन। एउटा चाहिँ नराम्रो स्थितिको सुरुवात हुन्छ कि नराम्रो अवस्था चाहिँ सिर्जना भयो कि भन्ने आधार चाहिँ के छ भने अब यो प्रतिशोधको राजनीतिक र एकले अर्कालाई सत्ता छोडिसकेपछि कारागार पठाउने राजनीतिको सुरुवात योभन्दा अघिल्लो सरकारबाट सुरु भयो।
हो।
अब यहाँ दोस्रो चरण भयो, अब तेस्रो चरणमा कतिजना जान्छन्?
ओली राजको अन्त्य भयो होइन?
यो प्रक्रिया त फेरि बढ्यो नि।
ओली राजको अन्त्य भयो होइन?
अब त्यो पनि नभनौँ, ओली राजको अन्त्य भयो या त ओली राजको सुरुवातको लागि फेरि अर्को अर्को चाहिँ प्रक्रिया आउला, त्यहाँ नजाउँ। अहिलेको सरकारले सबैलाई मिलाएर देश र जनतालाई न्याय दिने कुरामा पहिलो प्राथमिकतामा राख्दै भ्रष्ट जति जम्मै जेल हाल्नुपर्छ, त्यो पक्का हो, को पर्यो को परेन होइन।
ओली पक्राउको विषय जुन राजनीतिक प्रतिशोध हो कि या न्यायको सुरुवात हो?
तर हजुर यो चाहिँ यस्तो हो, जुन दिन जेनजी विद्रोह भयो त्यो दिन 23 गते जसरी घटना घट्यो, 23 गतेको घटनालाई सरकारले बेलैमा व्यवस्थापन गर्न नसकेको कारणले 24 गते घटना घट्यो। 23 र 24 को घटनालाई अति देश जलिसकेपछि उच्च स्तरीय छानबिन समिति गठन गर्न बाध्य भयो सरकार। र सबैको माग पनि के थियो भने छानबिन आयोग गठन गर्ने। जो छानबिन आयोग गठन गरिसकेपछि छानबिन आयोगले दिएको प्रतिवेदन न त त्यो सरकारको माताहतमा हुन्छ न त विपक्षको हातमा हुन्छ। यो पक्कै पनि कानुनी राजको सुरुवात गर्ने हो भने दोषीलाई कारवाही, निर्दोषलाई न्याय दिनुपर्छ। त्यसका लागि चाहिँ यहाँ को को परे को को परेनन्, को पर्छन् को पर्दैनन्तिर हामी नजाउँ। विधिको शासन कार्यान्वयन गर्नको लागि थोरै समय धैर्य गर्दै सबै जनतालाई न्याय दिने काम चाहिँ अहिलेको सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर ओली पक्राउ चाहिँ प्रतिशोधको राजनीति भयो भन्ने कुरा गरिरहेको छन्, सडकमा उफ्रिएका छन्, प्रतिशोध भएन?
यस्तो हो, ओली पक्षधरले प्रतिशोध भन्छ, जेनजी पक्षधरले चाहिँ नि बल्ल हामीले न्याय पायौँ भन्छ, अब सरकार पक्षले अहिले हामीले कर्तव्य निभायौँ भन्छ। यो तिनटैको कुरालाई चाहिँ जनता सामु पुर्याउनुपर्छ। मैले त्यही भएर जनतालाई न्याय दियौ भने पक्कै पनि यो प्रतिशोधको अन्त्य हुन्छ, अन्यथा चाहिँ के भने प्रतिशोधै सीमित हुन्छ भन्ने कुरो त मैले अघि पनि राखेँ, फेरि पनि यही दोहोऱ्याउँछु नि म।
अब पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा जुन छानबिन आयोग बनेको थियो, जुन छानबिन आयोगले सिफारिस गरेको छ, प्रहरीका प्रमुख आइजिपी चन्द्र कुबेर खापुङ सूर्य लगायतका व्यक्तिहरू अन्य धेरै छन्, तिनीहरूलाई पनि सबलाई कराब पार्छ होइन?
हजुर,
अब नयाँ सरकारले
दोषी जो ठहरियो
होइन सिफारिस गरेको छ, कारबाही गरेर अनुसन्धानमा लग भनेर, फौजदारी मुद्दा लगा भनेर।
त्यही त हो त, बस हो। गौरीबहादुर कार्की आयोग गठन गरियो नि, त्यो कानुन सम्मत छ नि, कानुनले दिएको अधिकार प्रयोग गरे नि त्यहाँ। जहाँ अहिले त हामी संविधान शून्य भइसकेको ठाउँमा संविधानमा टेकेर हामी अगाडि बढेर तर्क गर्न सक्ने भयौँ नि। यो संविधानलाई पालना गर्ने हो र यो संविधानभित्र रहेर देश र जनतालाई न्याय दिने हो भने पक्कै पनि गौरीबहादुर कार्की आयोगले बनाएको दोषीलाई दोषी, निर्दोषलाई निर्दोष, त्यहाँ कमी कमजोरी छ भने फेरि आयोग गठन गरेर छानबिन गर्नुपर्छ, फेरि संयन्त्र तयार गर्नुपर्छ, फेरि छानबिन गर्नुपर्छ।
अब केपी हजुर,
तर मलाई हुँदैन त्यसलाई हुन्छ भन्ने तर्क चाहिँ हुँदैन, दोषीलाई कारवाही हुनैपर्छ।
अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बुढेसकालको जिन्दगी जेलको बास कतिसम्म टिक्ला?
मैले त अघि नै भनिसकेँ, फेरि पनि भन्छु, केपी ओलीलाई कारागार भन्दा पनि गृह नजरबन्द गर्नुपर्छ, सबैभन्दा राम्रो। लोकतन्त्रलाई संस्थागत गर्ने र विधिको शासन कार्यान्वयन गर्ने हो भने
किन उनी चाहिँ पूर्व प्रधानमन्त्री भएको कारणले
बुढो पनि भएको कारणले दुइटै राखौँ न, पूर्व पनि हो बुढो पनि हो,
घरमै राख्नुपर्ने?
राख्दा न्याय होला भन्ने हो नि त।
तर नेपाली जनताको माग छ यिनलाई घोक्रा ठ्याक लगाएर कस्कडीमा भित्र छिराउनुपर्छ, कोच्नुपर्छ भन्ने छ नि त, चर्को आलोचना भइरहेको छ।
हो, यो कुरो त मैले अघि पनि उठाएँ नि, जेनजी पुस्तालाई यो कारबाही गर्नु थियो, त्यस कारणले कारबाहीको प्रक्रिया अगाडि बढ्यो। सरकारलाई न्याय दिनु छ, सरकारले न्यायको प्रत्याभूति दिलाउनु छ जनतासम्म, त्यस कारणले सरकारले कर्तव्य निर्वाह गर्यो।
अब सरकारले जुन यो दुई तिहाईको सरकार, रासपाको दुई तिहाईको सरकारले जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरीमा चाहिँ पछि पर्दैन?
जो केपी ओली पक्षधर, हजुर पक्कै पनि सरकारले जनतालाई दिनुपर्ने डेलिभरीको सवालमा एकपछि अर्को गर्दै जनताले न्याय पाउनेछन् र डेलिभरी दिन्छ। यो सरकारले पक्कै पनि जनताको उत्तरदायी सरकार हामी नै हो भनेर जनताको पक्षमा चाहिँ नि जिम्मेवार भएर काम गर्छ भन्नेमा चाहिँ म चाहिँ आशावादी छु एकदमै।
जनताले न्याय पाउँछन् होइन? जनताले न्याय पाउँछन् होइन?
अब यतिखेर भकाभक नेताहरूको पक्राउ परिरहेका छन्, नेताहरूको भाग्ने अवस्था समेत छैन।
हजुर,
यो के अरे रासपाको यो दुई तिहाईको सरकारलाई यो काम कारबाहीलाई कसरी हेर्नुहुन्छ? गृहमन्त्री सुदन गुरुङको कामलाई कसरी हेर्नुहुन्छ?
एउटा त सबैभन्दा राम्रो कुरो के हो भने फलाम तातेको बेलामा कुट्नुपर्छ भने जस्तो गृहमन्त्री नियुक्ति हुने बित्तिकै जो विवादमा आइरहेको र पटक पटक जेनजी पुस्ताले आवाज उठाइरहेको फाइल खोल्नु थियो, त्यही फाइलबाट सुरु गरे। जुन काम गर्न सुरु भएको छ यसलाई निरन्तरता दिँदै भ्रष्टाचारीहरूलाई आवश्यक कारवाही गर्दै जो राज्यको सम्पत्ति लुटिएको चाहिँ राष्ट्रियकरण गर्दै देश र जनतालाई न्याय दिनुपर्छ, त्यसमा अब्बल भएर लाग्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु म गृहमन्त्रीलाई।
हो। तर सुदन गुरुङलाई भन्दै थिए गृहमन्त्री हुँदै गर्दाखेरि यस्ता गृहमन्त्री के काम गर्लान् भनेर विभिन्न आलोचनाहरू भइरहेका थिए, तर उहाँ त एक्सनमा उत्रिनु भयो।
यस्तो त सुन्नुहोस् न,
भकाभक पूर्व प्रधानमन्त्री गृहमन्त्रीहरू पक्राउ पर्न थाले। हेर्नुहोस् त, आज काङ्ग्रेसका मन्त्री के अरे ऊर्जा मन्त्री भएका दीपक खड्का पक्राउ परे सम्पत्ति शुद्धिकरणको केसमा। अब यसरी भकाभक सबै नेताहरू पक्राउ पर्दै गर्दा त पूर्व नेताहरूबाट त सबै जेलको बास हुने भयो त।
कुनै बेला ठुलो घरमा टिकट काटेर हेर्न जाने गरी नेताहरूलाई थुन्नुपर्छ भनेर विज्ञापन गर्दै गर्ने साथीलाई धन्यवाद। त्यो दिन नआओस्, कम्तीमा पनि दोषीले कारवाही भोग्नुपर्छ।
त्यो अवस्था आउन सक्छ? त्यो अवस्था आउँछ? टिकट काटेर हेर्नुपर्ने अवस्था आउला?
सबै जाने भएपछि त किन राख्नु त त्यत्तिकै? कम्तीमा टिकट काटेको पैसाले उनीहरूलाई भात खर्च भयो भने त भइगयो नि।
अब पक्राउ को को पर्ला तपाईँलाई के लाग्छ? अब यतिखेर आर्जु देउवाको घरलाई पनि प्रहरीले कब्जा लगिसकेको छ, जुन भत्काउन लागेको थियो त्यसलाई पनि नभत्काउन, प्रमाण नष्ट नगर्न भनेर गरिसकेको छ।
हो, एउटा कुरो त के भने हामीले गल्ती गरेकै छैनौँ, हामी गल्ती नगरिकन सुध्रेका हौँ भनेर भन्दै गर्नेहरूलाई त्यो एउटा नजिर पनि हो।
उहाँहरू त विदेश हुनुहुन्छ अहिले।
यत्रो जेनजी विद्रोहमा यत्रो द्वन्द्व अवस्थामा त्यत्रो पैसा जल्यो, त्यत्रो चाहिँ संरचनाहरू जुन भटाभट भत्काइएर चाहिँ नि नष्ट गर्ने काम गरियो, किन गरियो? त्यहाँ कमी कमजोरी नभए लुकाउनु पर्ने कुरा के? त्यो सबै कुरा बाहिर आउँछ, छताछुल्ल हुन्छ, यही हो खोजे, नत्र किन भत्काउनु पर्थ्यो? राज्यसँग अनुमति लिनु पर्थ्यो भत्काउनलाई। त्यस कारणले कमी कमजोरी भएका छन्, दोषीहरू भागीदार हुनुपर्छ। जो एउटा कुरा चाहिँ के छ भने अहिले केपी शर्मा ओलीलाई पक्राउ गर्दै गर्दा केही पात्रहरू असन्तुष्ट हुनुभएको छ र केही पात्रहरूले उहाँहरूकैमा पनि दोषी कारबाहीको भागीदार हुनुपर्छ भनेर एमाले भित्रबाट पनि त आवाज उठेको पाएका छौँ नि हामीले।
हो।
त्यस कारणले हामी के भन्छौँ भने एमालेको नेता पक्रिँदा वा भन्ने र रासपाको नेता पक्रिँदा छ्या भन्ने सिस्टमको अन्त्य हुनुपर्छ, कानुनी मर्यादा पालना गर्नुपर्छ। हिजो यही केस, यस्तै केस राप्रपाका वरिष्ठ नेता धवल शमशेर र मिश्र,
रविन्द्र मिश्र।
रविन्द्र मिश्र जो पक्राउ पर्नुभएको थियो, मलाई लाग्छ आजैका दिन, त्यो बेला पनि यो सामान्य प्रक्रिया हो, यो नियमित प्रक्रिया हो भन्नुभएको थियो नि।
हो।
अदालतलाई प्रभाव पर्ने गरी तर्क गर्न पाइँदैन।
अब के त आर्जु देउवाको दम्पतिलाई जुन विदेशबाट झिकाउला त यो सरकारले?
पक्कै पनि दोषीलाई कारबाही गर्ने सवालमा मलाई त आर्जु र देउबा अहिलेको चाहिँ नि जो ओली र लेखक भन्दा पनि जीबी राई पहिला ल्याउनु पर्थ्यो, त्यो बाँकी नै छ। त्यतातिर चाहिँ सरकारको ध्यान छिटो जाओस्,
जीबी राईलाई ल्याउला, ध्यान जाला, सहकारी पीडितहरूले न्याय पाउलान्।
ल्याउनु पर्यो। सबैभन्दा पहिला
रासोपा सरकारले भनेको छ 100 दिनभित्र चाहिँ सहकारी पीडितहरूले न्यायको अनुभूति गर्नेछन्, त्यो माहौल हामी बनाउँछौँ भनेको छ।
पक्कै पनि सहकारी
रकम फिर्ता गर्न लाग्छौँ भनेको छ 100 दिनभित्र।
मन्त्रालयले सबभन्दा पहिला सहकारी पीडितलाई न्याय दिनको लागि बचत फिर्ता गर्नुको विकल्प छैन। त्यसको लागि सक्रिय भूमिका निर्वाह गर्दै छिटोभन्दा छिटो दोषीहरूलाई कारवाही गर्न थालिसक्नुपर्छ।
अब बकाबक भ्रष्टाचारीहरू जेल जान्छन् होइन?
पर्यो त।
अब जुन सरकारले जसरी काममा जसरी डेलिभरी दिनेमा जुन पासपोर्टहरू जुन लाइसेन्सहरू घरमै डेलिभरी गर्ने सरकारी कुरियर चाहिँ सञ्चालन गर्ने भनेको छ, यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
कस्तो राम्रो कुरा हेर्नुहोस् त। हामी चाहिँ रासो बुझाउन जाँदाखेरि 1 घन्टा लाइन लगाएर रासो बुझाइरहेछौँ अहिलेसम्म।
हो।
अब सरकार के भन्छ भने अब तिमीहरूले यहाँ आउनु पर्दैन है, डेलिभरी गरेर तिमीहरूको घरमा हामी डकुमेन्ट पुर्याइदिन्छौँ, ढुक्क भए हुन्छ भन्दाखेरि त त्योभन्दा राम्रो कुरा के हुन्छ? यही हो नया युग भने,
अब
यही हो स्वर्णिम युग भने। सबै कुरा सुविधा सम्पन्न भएपछि त स्वर्णिम भइगयो नि, आफैमा राम्रो भइगयो नि।
रवि बालेन युग सुरु भयो होइन?
पक्कै पनि राम राज्यको सुरुवात कहाँबाट हुन्छ भन्दा जो भ्रष्ट अन्त्य हुन्छ, जहाँ विकृति विसङ्गतिको अन्त्य हुन्छ, सबैका कुरा सम्मानजनक ढङ्गले सुन्ने दिन आउँछ, त्यहीँ राम राज्य सुरु हुन्छ।
होइन, रवि बालेन आउँदैमा राम राज्य सुरुवात हुन्छ र भने?
प्रक्रियागत आउने कुरा हुन्, प्रक्रियागत ल्याउने कुरा हुन्। पक्कै पनि हिजोको अवस्थालाई छिर्दै देश र जनतालाई न्याय दिनको लागि यहाँ धेरै गर्नुपर्ने पनि छैन, सीमित कामले धेरै काम हुनेवाला छ।
हो। हो।
यस कारणले कि जुन तत्कालीन अवस्थामा भइरहेका कुराहरूलाई व्यवस्थित रूपले चलाउँदै जाँदाखेरि पनि विधिको शासन कार्यान्वयन गर्ने हो भने यहाँ त्यति आत्तिनु पर्ने कुरा छैन। यहाँ जनताले भात हालिदेऊ है मेरो भान्सामा भनेका छैनन् के, हामीलाई रोजगारी दिने सवालमा हामी यहाँ नभएर विदेश गएर पनि काम गरिरहेको अवस्था छ। तर यहाँ विधिको शासन चाहिँ चल्दै हुन्थ्यो है भन्ने हो कि।
हो।
यहाँ विदेशको पैसा, विदेशबाट ल्याएको रेमिट्यान्सबाट चाहिँ नि जनतालाई राहत दिनुको सट्टा रेमिट्यान्सको पैसाले देश चल्ने, उनीहरूले आउँदाखेरि लगाएर आएको एउटा सामान्य गलाको सिक्री हातको मोबाइलसम्म खोसेर राखिदिने चलन छ, त्यसको अन्त्य हुनुपर्छ।
हो। हो। अब केपी शर्मा ओली पक्राउ परिसकेपछि एक हिसाबले भन्दै गर्दा जुन केपी शर्मा ओलीका जुन नजिकका पात्र महेश बस्नेतलाई तुरुन्त पक्राउ गर भन्दै शोभा पाठकले प्रहरीमा फेरि उजुरी दिनुभएको छ। अब के महेश बस्नेतको पनि बास अब सँगसँगै जेलतिर हुने हो ओलीसँग?
यस्तो हो, जो शोभा पाठकको केस र अहिले केपी शर्मा ओली रमेश लेखकको केस फरक हो।
हो। हो।
मैले पहिला नै भने अहिले पनि फेरि दोहोऱ्याउँछु, जो राजनीतिक मुद्दा र निजी मुद्दामा दुईटा ढङ्गले हेर्नुपर्छ।
हो। हो। हो।
पक्कै पनि गल्ती गरे भए शोभा पाठकले महेश बस्नेतलाई कारवाही गर्ने र महेश बस्नेतले गल्ती गरे भए कारवाहीको भागीदार हुने कुरा त्यो अर्को पाटो रही।
हो।
त्योभन्दा पनि राज्य सञ्चालन गर्दा भएका कमी कमजोरी र 23 गतेको घटना जुन मर्माहित हुने गरी घटना घट्यो, त्यसको विडम्बना 24 गते देशले ठुलो क्षति भोग्नु पर्यो। यसको भागीदार चाहेर नचाहेर तत्कालीन सरकार हो, तत्कालीन जिम्मेवार पात्रहरू हुन्। त्यसलाई चाहिँ पक्कै पनि अहिलेको सरकार, यो जेनजी सरकार, जेनजी सरकारको नेतृत्व गर्दै अगाडि बढेको सरकारले दोषीलाई कारवाही गर्छ, पीडितलाई न्याय दिन्छ, त्यो चाहिँ पक्का कुरो हो।
महेश बस्नेत पक्राउ पर्छन् होइन?
अब दोषी भएपछि त पक्राउ पर्नै पर्यो।
अब यतिखेर सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ प्रमुख बनाएर चाहिँ पूर्व प्रधानमन्त्रीहरूमाथि डन्डा चलाएको छ। को को चाहिँ डामिन्छन् होला, तपाईँलाई के लाग्छ?
एउटा हिजो ढलौटीमा आउनुहुने माधव कुमार नेपाल हुनुहुन्छ, अर्को बालुवाटार काण्ड बाबुराम भट्टराई आउनुहोला। अब प्रचण्डको कार्यकाल के थियो, जो जो दोषी छन् ती सबै आउँछन्। उता टिकापुरको जग्गा छ, मेरो पालामा त 19 रोपनी हो, 19 बिघा, तिमीहरूको पालामा त 51 बिघा भनेर चाहिँ नि संसदमा विज्ञापन गरेको अडियो हेर्न पाइहाल्नुहुन्छ तपाईँले, भिडियो सुन्न पाइहाल्नुहुन्छ।
सबैलाई सम्पत्ति हजुर। हो। हो। हो।
त्यही हेरेर अडियो भिडियो दुइटै हेर्नुहोस् र त्यसैबाट चाहिँ को पर्छ भनेर चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ।
हो।
किनकि हामीले पोलेको होइन नि त्यो त, उहाँहरूले नै संसदमा गएर त्यो पनि कहाँ मलाई मात्रै चोर भने, तैँले त मैले भन्दा बढी खाएको छ भनेर देखाएको त हो नि, खान त खाएको छु मैले कम तैँले बढी भनेर उहाँहरूले विज्ञापन गर्नुभएको। अहिले सजिलो चाहिँ के हो भने रवि लामिछानेले खोलेका 25वटा फाइल सुदन गुरुङले कार्यान्वयनमा ल्याइदिनु भयो भने यो देशका धेरै भ्रष्टाचारीहरू जेलको चिसो सिँढीमा बस्नेछन्। त्यो पक्कै पनि सुदन गुरुङले गर्नुपर्छ र गर्नुहुन्छ।
तर अहिलेसम्मकै शक्तिशाली गृहमन्त्री रवि लामिछाने भनिएको थियो, तर रवि लामिछाने भन्दा रविको रेकर्ड तोड्ने गरी त सुदन गुरुङ निस्किए होइन?
हो, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। पूर्व सभामुख र चाहिँ पार्टीका वरिष्ठ नेतालाई रवि लामिछानेले पक्रेका थिए। सुदन गुरुङले अहिले बालवाला पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई नै पक्रिन सफल
प्रधानमन्त्री गृहमन्त्री सबलाई उठाइदिए।
भए।
हेर्नुहोस् त, चिल्ले चल्ला उठा चाहिँ बिहानै उठाइदिए।
एकदम पक्कै पनि पात्र को पर्यो को परेन भन्दा पनि विधिको शासन कार्यान्वयन गर्ने क्रममा मैले भनेका थिएँ, स्वभावमा जङ्गबहादुर हुनुपर्छ, रफ्तारमा जङ्गबहादुर शैली हुनुपर्छ, कानुनी राजको पालना गर्नुपर्छ। यो मेरो यो तेरो नभनिकन दोषीलाई कठघरामा पुर्याउनको लागि रासपा नेतृत्वको सरकार, अहिलेको सरकारले सक्रिय भूमिका खेल्नुपर्छ। त्यो चाहिँ पक्कै हो,
जसरी सुदन गुरुङले जसरी सामाजिक सञ्जालमा योभन्दा पहिला अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्ति अनुसार काम गर्न थाले होइन, पुरा गर्न थाले।
गर्नुपर्छ।
कसैलाई छोड्दिन भनेका थिए, कसैलाई
जिम्मेवारी लिएपछि कसैलाई छोड्नै पर्दैन। हामी त अहिले पनि भन्दैछौँ, कोही पनि नउम्कियोस् भन्दैछौँ त, दोषी नउम्कियोस्, निर्दोष नफसोस्।
अब
जो प्रतिशोधको कुरा आइरहेछ नि, यो प्रतिशोधको कुरा मैले अघि पनि उठाएँ, फेरि एकचोटि यहाँ म के जोड्न चाहन्छु भने पक्कै पनि त्यो दिन नआओस्। हिजो काले छोडेर गएपछि त्यो उनीहरू कठघरामा पस्नु परेको थियो, आजका छोड्ने बित्तिकै कठघरामा जानु पर्यो। भोलि अहिलेकाले छोडेर फेरि जाने दिनको अन्त्य हुनुपर्छ। विधिको शासन कार्यान्वयन गर्नको लागि अब्बल बन्नुपर्छ यो सरकार।
अब रवि लामिछाने जुन फेरि तारिक धाइरहनु भएको छ, जुन उहाँको सहकारीको मुद्दा पनि चलिरहेको छ, अब के त रवि लामिछानेले क्लिन चिट कहिले पाउने?
हजुर, रवि लामिछानेले अहिले क्लिन चिट अब तत्कालै नपाएको राम्रो, यस कारणले फेरि यसको गलत अर्थ नलागोस्। रविकै सरकार, रासपाकै नेतृत्व, दुई तिहाईको सरकार छ, सबै कुरा गर्दै गर्दा सब भ्रष्टाचारीहरूलाई ठेगान लगाइसकेपछि रविको मुद्दा फाइनल भयो हुन्छ। उनलाई सभापति बन्न कसैले रोक्दैन, सांसद बनिहाले, देश उनले नै चलाउने हो, उनको निर्देशन चलिहाल्छ। किन उनको मुद्दाको विषयमा अहिले बहस गर्नु पर्यो?
तर कतिले भन्दैछन् कि अहिले रवि लामिछाने पार्टी सभापति मात्रै भए पनि यो जसरी अहिले जुन बालेन सरकार जसरी एक्सनमा उत्रिएको छ नि, यसको मेन गोटी, यसलाई सञ्चालक चाहिँ रवि लामिछाने नै हुन्, रवि लामिछानेले नै चलाएका छन् भन्ने कुरा छ नि त।
हजुर,
तपाईँलाई के लाग्छ?
एउटा रासपाले चलाएको कि अहिलेको सरकार रासपाको नेतृत्वमा चले कि सरकार?
तर रासपालाई चलाउने त रवि हुन् त, रासपा जन्माउने नै रवि हुन्।
बस यसरी बुझौँ, रवि रासपा हो, रासपा रवि हो, बालेन रासपा हो, रासपा बालेन हो।
हो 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 हो
भनेपछि रासपा र रवि, बालेन र रवि यी एक अर्काका परिपूरक हुन्। नङ र मासुको सम्बन्ध जहाँ हुन्छ, एक रथका दुई पाङ्रा भएर देश चल्छ, पार्टी चल्छ। त्यो दुईटै भूमिका निर्वाह गर्न बालेन पनि रवि पनि अब्बल छन्।
जसरी रवि लामिछाने बालेन सुदनलाई त्यो ठाउँसम्म पुर्याउने त्यो योगदान, त्यो स्थापना कालदेखि नै जुन एउटा त्यो योगदान दिएका थिए, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसमा त रविले जुन खालको भूमिका निर्वाह गर्नुभयो, पार्टी नखोलिदिएको भए रवि जेल जानु पर्दैन थियो।
हो हो
पार्टी खोलेर जो विपक्षको भूमिका निर्वाह गर्न 21 सिट लिएर संसद नगइदिएको भए यी विविध कुरा रवि लामिछानेको अनुहारमा त्यो कालो दागै लाग्दैन थियो।
हो हो हो
जुन बदनियतको दाग लगाएका छन् त्यो मेट्नलाई मैले त अहिले भने नि, सबभन्दा पहिला रविको होइन, दोषारोपणमा परेका जसको धमिलिएको छवि भएकाहरू छन् नि, तिनीहरूलाई कठघरामा लान पनि अरूको मुद्दा सक्देऊ अनि त्यसपछि रविको सकाउला।
हो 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 हो, अन्तिममा चाहिँ रविको होइन। हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।